अहिलेको वचनको शीर्षक हो ख्रीष्टसँगै बसेको, ख्रीष्टसँगै लूकाइएको, ख्रीष्टसँगै, ख्रीष्टसँग सँगै, अर्को भाषामा ख्रीष्टसँग सँगै। कलस्सी 3:1 यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ, बप्तिस्मा लिँदाखेरि नि हामी ख्रीष्टसँगै बौरी उठ्यौँ। येशू ख्रीष्टमाथि बौरी उठ्नु भएन, हामी पनि बौरी उठ्यौँ। ख्रीष्टसँगै जी उठेका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको त्यो चाहिँ उहाँको शारीरिक शरीरमा येशू ख्रीष्ट पिताको दाहिनेपट्टि हुनुहुन्छ भने आत्मामा हामी भित्र हामीसँग हुनुहुन्छ है। सबैले भन्नुहोस्, आत्मामा मसँग हुनुहुन्छ। अनि परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ को? येशू। सबैले भन्नुहोस्, येशू परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। 2, त्यसकारण माथिका कुरामा मन लगाओ, पृथ्वीका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ बप्तिस्माद्वारा है। तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लूकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन, हालेलुया। मैले भने हामी ख्रीष्टसँगै, धेरै विश्वासीहरू हाम्रो येशू हाम्रो प्रभु मालिक नभए तापनि हामी आत्मिक रूपमा येशूसँग एक भएका छौँ। यहाँ भन्छ कलस्सी 3:3 ख्रीष्टसँगै हामी के भएका छौँ? लुकाइएका छौँ। 3मा तिमीहरू मरेका, तिमीहरूको जीवन ख्रीष्टसँग लूकाइएको छ। ख्रीष्टसँग तपाईँ लुकाइनु भएको छ। तपाईँ अलग भएर ख्रीष्टसँगै हुनुहुन्छ, तपाईँ लुकाइनु भएको छ, ख्रीष्टभित्र हुनुहुन्छ। सबैले भन्नुहोस्, म ख्रीष्टसँग, म ख्रीष्टभित्र छु। तपाईँले त्यो सोच्नु पर्यो, तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ, ख्रीष्टसँग हुनुहुन्छ, अनि तपाईँ पनि पिताको दाहिने बाहुलीपट्टि बस्नुपर्छ। एफिसी 2:6 2:1 भन्छ, हामी मरेको बेलामा उहाँसँगै हामीलाई पनि उठाउनु भयो, स्वर्गीय स्थानमा लगेर ख्रीष्टसँग बसाल्नुभयो। हामी पनि उठेका छौँ, हामी पनि पिताको दाहिने बाहुलीपट्टि बसेका छौँ। अब हामी पनि राज गर्न बनाइएका हौँ। अब हामी सामान्य मान्छेहरू होइनौँ, अब त हामी येशूसँग छौँ। अब येशूले जे गर्नुहुन्छ तपाईँ र म द्वारा गर्नुहुन्छ। सबैले भन्नुहोस्, येशूसँग बसेको। फेरि भन्नुहोस्, येशूसँग, येशूसँग जोडिएको, येशूसँग एक भएको, उठाइएको, स्वर्गीय स्थानमा बसेको। त्यस कारणले हामी हरुवा होइनौँ, हामी रोगी होइनौँ, हामी मर्ने मान्छे होइनौँ, हामी पीडित मान्छे होइनौँ, येशूसँग छौँ। धेरै विश्वासीहरूले चाहिँ आफ्नो घर खालि भूत मात्रै देख्ने, यतापट्टि झ्याल दिएको भूतै, उता भूतै। हामीले हेर्नुहोस् त, लेबीको पुस्तकमा चाहिँ नि, लेबी 26 अध्यायमा हामीले विश्वासले देख्नुपर्ने तरिका आफूलाई येशूसँग हो। लेबी 26 पाउनुभयो 12 पद, म अथवा येशू अथवा परमेश्वर तिमीहरूका बीचमा हिन्डुल गर्दछु, तिमीहरूका म परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ भनेर पुरानो करार भन्छ भने हामी भित्र हुनुहुन्छ नयाँ करार। त्यस कारण हामी येशूले घेरिएका देख्नुपर्छ। हाम्रो घर येशूले घेरिएको, हाम्रो मण्डली स्वर्गले र येशूले घेरेको। हामीलाई समस्याले होइन, समस्यालाई कुल्चनेहरू, विजेता सोच भएका, विजेता बोली भएका परमेश्वर हिँडुल गर्ने। अहिले यहाँ एउटा बाघ हिँडेको भए के हुन्थ्यो होला? यहाँ बाघ भएको भए सब तर्सिन्थ्यो होला। अहिले यहाँ येशू हिँडेको भए के हुन्थ्यो होला? देखिने नदेखिए त उहाँ यहीँ हुनुहुन्छ। धेरैले देखेको आधारमा जिउँछ नि, त्यो ठुलो धोका हो। ख्रिस्ट जीवनमा नदेख्नु धोका हो। हामीसँग ख्रिस्ट यहीँ हुनुहुन्छ। येशूको नाउँमा सबैले भन्नुहोस्, म सामान्य व्यक्ति होइन। हेर्नुहोस् त, यहाँ लेबी 26:12 भन्छ, म तिमीहरूका बिचमा हिँडुल गर्छु। फेरि प्रकाश 3:20 हेर्नु भने म अब हिँडुल गर्दिनँ, ढोकामा ढकढकाएर तिमी भित्र तिमीद्वारा हिँडुल गर्छु, तिमीद्वारा हिँडुल गर्छु, तिमीद्वारा मान्छेलाई टच गर्छु, तिमीद्वारा मान्छे निको पार्छु, तिमीद्वारा जे गर्छु अब तिमीद्वारा गर्छु। हेर्नुहोस् त प्रकाशको पुस्तक 3:20, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर खोलेर खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु। सबैले भन्नुहोस्, भित्र पस्छु। वाह, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ, भित्र पस्छु अरे क्या। त्यसको भित्र पस्छु। तपाईँ भित्र येशू पसिसक्नु भयो।
सबैले भन्नुहोस् तीनचोटि, म भित्र येशू पस्नु भएको छ। वाह, फेरि भन्नु, म भित्र येशू पस्नु भएको छ। येशू बस्नु भएको छ, येशू पस्नु भएको छ। त्यस कारणले तपाईँ शान्ति नै येशू नै हो। अब चाहिँ येशू लागेको मान्छे हो, भूत कहिले नलाग्ने, येशू लागिसकेको। येशू लागेको, भूत चाहिँ कहिले नलाग्ने। येशू लागिसकेपछि कति लाग्ने हो? अथवा जीवित येशू आएर तपाईँको हृदयमा बस्नु भएको छ। तपाईँले जहिले पनि बिहान उठ्दा धन्यवाद, तपाईँ मसँग हुनुहुन्छ, मसँग हुने त्यो समस्याभन्दा महान हुनुहुन्छ, मसँग हुने चाहिँ अब म येशू जस्तै छु, येशू म भित्र भएको कारणले अब म येशू जस्तो देखिनुपर्ने हुन्छ भनेर बिहान बिहान येशू म भित्र हुनुहुन्छ, येशू म भित्र हुनुहुन्छ, म येशू जस्तै छु। पहिले यूहन्ना 4:17 भन्छ येशू जस्तो हुनुहुन्छ, हामी त्यस्तै छौँ। त्यस कारणले परमेश्वरलाई अहिले यहाँ पीडित मान्छे चाहिएका होइनन्, दुखी मान्छे चाहिएका होइनन्। येशू जस्तै सोचेर येशू जस्तै गर्ने, येशू जस्तै बोल्ने, है, येशू बोकेर हिँड्ने मान्छे चाहिएका हुन् क्या येशूलाई चाहिँ। अहिले चाहिँ पीडित त संसार पीडित छ, अनि विश्वासी नै पीडित भयो भने के मजा आयो त नि? संसार अलरेडी पीडित छ, तपाईँ पनि पीडित भयो भने के होइन? तपाईँ त उलट पुलट गर्ने। त्यही भएर प्रेरित 17:6 भन्छ नि, जब विश्वासी पावल र सिलास त्यतातिर भएर हेर संसार उलट पुलट गर्ने, उल्टो पुल्टो गर्ने, खतरा बनाउने मान्छे यहाँ पनि आइपुगेछन्। तपाईँ र म ऊ संसार उलट पुलट गर्ने संसारलाई प्रभुमा जित्ने फरक व्यक्तिहरू हौँ। देख्ने फरक, बोल्ने फरक, हेर्ने फरक, फरक फरक फरक, हामी फरक हौँ। तपाईँ येशू जस्तै हुनुहुन्छ। सबैले भन्नुहोस् तीनचोटि, येशू जस्तो हुनुहुन्छ, म पनि त्यस्तै छु। पहिले यूहन्ना 4:17 येशू जस्तै छौँ भनेर तपाईँको सोच बदल्नु, बोली बदल्नु, पाप हो जे पाए त्यही बोल्नु, स्वर्गको अपमान गर्नु। येशू बोकेको मान्छेले दुखी छु, गरिब छु, छैन, सानो सोच्ने, सानो बोल्ने, सानो योजना गर्ने, है, अपमान हो। छि छि छि, येशू बोकेको मान्छे के बोले होला त्यस्तो? अच्छा, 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 के हो त्यस्तो? येशू बोकेको मान्छेको बोली सोचहरू फरक गरौँ, समस्यालाई कुल्च्यौँ। बिहान बिहान बरु नाच्ने कार्यक्रम गरौँ, एक घन्टा नाच्नुहोस् त, कुन चाहिँ समस्या टिकिराख्दो रहेछ र? आमेन। समस्या त बिलाउँछ उहाँको उपस्थितिमा। धेरै पदले त्यसरी भन्छ। यसै 41:15 भन्छ नि, तैँले समस्यालाई कुटी कुटी धुलो पार्नेछ। समस्यालाई कुट्ने भने कसले? कुट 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 कुट। समस्याले तैँले समस्यालाई, तेरो समस्या जे छ आफ्नो समस्या तँलाई कुटी कुटी, अब कुट्नु त पर्यो। पहिलो कुरा केले कुट्ने? बोलीले कुट्ने। तँ कोस निष्ठै मेरो घर बोल्ने बोल्ने बोल्ने। आमेन। बोल्ने। तपाईँकै बोलीमा छ जीवन मृत्यु, तपाईँकै बोलीमा छ सारा शक्ति र अधिकार, तपाईँकै बोलीमा छ सबै थोक। परमेश्वरले संसार बोलेर बनाउनु भयो। तपाईँले आफ्नो जीवन होइन, आफ्नो हाम्रो इलाका, हाम्रो मण्डली, हाम्रो घर, हाम्रो परिवार, हाम्रो बालबच्चा बोल्ने हो। आमेन। बोलेर बनाउने हो है। अस्ति हामीले खाल्टो खन्यौँ यहाँ, म खाल्टोसँग बोल्दै थिएँ, यो खाल्टोमा फलाम आइजा तर ऋणमुक्त आइजा भनेको ऋणमुक्तै आयो। त अब अरूलाई भन्दा अप्ठ्यारो लाग्छ होला, तर ऋणमुक्त चाहिँ बाहिर त हामीले बनाउँदैछौँ, यो चर्च ऋणमुक्त, जमिन ऋणमुक्त, सबै ऋणमुक्त। किन बोली हुँदा हुँदै किन ऋणमुक्त? अब मैले कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस्। इजकियलमा परमेश्वरले ए मान्छेको सन्तान भन्नुभयो 37 अध्यायमा। हजुर इजकियल, हजुर तँ चाहिँ यी सुकेका हाडहरूसँग बोल, मरेका लाससँग बोल, बोल। के बोल्ने? उठ भन्, के के भन्नु भने साससँग बोल, मासुसँग बोल, हड्डीसँग बोल। है, परमेश्वर नै पागल भएको त होइन नि, हड्डीसँग बोल्ने। बोल, त्यो कुराहरूले के हुन, बोल, जीवन बनाउनु छ भने बोलौँ के प्रियहरू, नत्र हुँदैन। स्वर्गले सुन्ने भनेको तपाईँको बोली हो। बोल्न पर्छ, जीवन बोलौँ, आशिष बोलौँ। स्वर्गले तपाईँले जस्तो बोल्नु भने बोल्नुहोस्, बोली जस्तो हो नि, केही छैन। जीवन र मृत्युको शक्ति तपाईँको सोचमा होइन क्या, तपाईँको बोलीमा छ। सोच त जे नि सोच्न सक्छ, तर बोल्यो भने सिद्धि हो। बोलेर परमेश्वरले संसार बनाउनु भयो, बोलेर तपाईँले चाहिँ समस्यालाई धुलो पिठो बनाउनुहोस्, बोलेर सुकेका हाडहरूसँग बोल्नुहोस्।
म येशू जस्तै छु भनेर बोल्नुहोस्, विजेता हुँ भनेर बोल्नुहोस्, मृत्युको यहाँ आउने अधिकार छैन, मेरो घरमा कसैको अनिष्ट हुने छैन भनेर बोल्नुहोस्। तर तपाईँ चाहिँ धेरै मृत्यु देख्नुको कारण के? उनीहरूको बोली पहिल्यै मृत्युसँग जोडिएको हुन्छ। मर्छु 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 भन्नु भने मृत्युका भूतहरू अब पुरा गर्न आउँछन्। तपाईँले बाँच्छु बाँच्छु भन्नु भने स्वर्गदूतहरू धेरै बचाउनलाई आउँछन् है। त्यो बोलौँ हामी चाहिँ के बोलौँ, के चाहियो बोलौँ। रोमी 4:17 भन्छ परमेश्वरले नभएका थोकहरूलाई भए झैँ बोल्नुहुन्छ अरे। के बोल्नुहुन्छ? यहाँ केही छैन, के चाहियो घर? बोल्नुहोस्। पहिला एकचोटि हामीसँग फ्रिज चाहिएको थियो, इमान्दार भएर भन्दा फ्रिज त पुरानो भएर चल्दै नचल्ने, फ्रिज चाहिएको, त्यो पुरानो फ्रिज फाल, नयाँ फ्रिज आएको कल्पना गरेर ए फ्रिजबाट निकाल त भनेर मैले त्यत्तिकै बिहान आउने यसो गर्ने हावामा फ्रिज भएकोलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु, फ्रिज आइसक्यो, यहाँनिर फ्रिज छ, देख्यौ तिमीले फ्रिज देख्यौ भने। अनि लास्टमा के भयो? फ्रिज थिएन, तर पनि फ्रिज भए चाहिँ एक्टिङ गर्थेँ। अनि त्यसको एक हप्ता पनि लागेन, एकजनाले 40,000 रुपियाँ कताबाट आइपुग्यो। अनि यो के का लागि हो भनेको कहीँ दिउँ कि केही गरौँ कि, किनभने पहिलो कुरा मेरोमा केही आयो भने के का लागि हो प्रभु, म त भण्डारी हुँ, यो सबै मेरो होइन तपाईँको हुँ, म पनि तपाईँकै हुँ, मसँग भएको पनि तपाईँको हो, के गरौँ के का लागि हो भन्दाखेरि यसो हेरेको के का लागि होइन, प्रभुले भन्नु के का लागि होइन, फ्रिजका लागि रहेछ। तुरुन्तै आयो, एक हप्तामै आयो। तर मैले एक्टिङ चाहिँ पुरै हप्ता गरेको, कति दिन डार्लिङलाई भने, कति दिन चाहिँ भनिनँ होला, तर कति दिन आइसक्यो आइसक्यो। नभएका थोकलाई भए चाहिँ बोलाउने। अब्राहमलाई नाम अब्राहम किन राख्नुभयो? केही थिएन बालबच्चा। अब्राहमले बोलाउँदा ए सारा भन्दा ए धेरै बच्चा जन्माउने आमा, उनको खास उनी बाँझी थिइन्, ए बाजी बुढी माउ भन्नुपर्ने, 90 वर्ष कि बुढी माउ भन्नुपर्ने, हामी भएको भए बाजी बुढी माउ भन्थ्यौँ होला। अब्राहमले के भने धेरै बच्चा जन्माउने बुढी माउ आऊ भने, जवान माउ है, जवान बहिनी जस्तो, ए जवान बलियो जवान, धेरै बालबच्चा जन्माउने जवान, तारा जतिका सन्तान जन्माउने जवान सारा भन्थे। परमेश्वर भन्नु अब बुढी माउ अनि बच्चा नजन्माउने बुढी माउ भन्न बन्द गर, बच्चा धेरै छन् भन्न सुरु गर। अनि त्यसपछि त्यस्तै भयो। आमेन। त्यसपछि त्यस्तै भयो। त्यस कारणले के देख्न चाहनुहुन्छ त्यो बोल्नुपर्ने हुन्छ। सेवकाईमा धेरैको बोली ठिक नहुनाले तपाईँको घर आशिष छैन भने मैले तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँको बोली ठिक छैन। मसँग येशू हुनुहुन्छ, येशू हुनुहुन्छ, म सब काम गर्न सक्छु भन्नेको यो के हो र यो है? यरुबाबेलको निम्ति प्रभुको वचन, यो को हो र यो समस्याको पर्वत? त यही पर्वत त पिठो हुनेछस्, त धुलो हुनेछस्। यही समस्या त को होस् र? तँलाई त मैले फुटबल खेलेर फाल्छु, त को होस् है? त्यस्तो। तर हामीले जमिन सुरुमा किन्दाखेरि मैले प्रार्थना गरेँ, हामी माथि रोडमा चर्च थियो, जमिन किन्यौँ, जबरजस्ती किनेको। कोही कोही बेला त जबरजस्ती पनि चाहिन्छ क्या, पानीमा हिँड्नुपर्छ, डुबे डुबे भनेर यस्तरी हिँड्दै गर्दाखेरि जमिन किन्दा 15 लाख ऋण हुलायो। एक दिन परमेश्वरले भन्नुभयो चर्च बनायो भने, फेरि 5 लाख थप्यो 20। अहिले लामो कथा छोटो बनाउँदा 20 लाख ऋण थियो, तर म ऋणमुक्तै छु भनेर घोषणा गर्थेँ। म ऋण छु, पाठभाउ प्रार्थना गरिदेऊ, लौ न लौ न, 20 लाखले डुबायो भनेन, भइसक्यो भइसक्यो भने। अनि मैले बरु लेख्थेँ, यो ऋण येशूको हो, चर्च बनाउँदा लागेको येशूको हो, मेरो होइन, म ऋणारी होइन, मसँग छैन ऋण सिन केही पनि छैन, क्या यसो भनेर है, त्यस्तो भनेको। अनि लास्टमा बोल्दा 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 छिटोभन्दा छिटो ऋणमुक्त भइगयो। आमेन। त्यस कारणले बोल्नुपर्छ। हामी बोल्ने कुरामा झर्को नमानौँ, चिन्ता नमानौँ, कसले के सुन्ला हामीलाई चाहिँ मतलब नराखौँ। हामी परमेश्वरको स्वरूपमा बनेको कारणले हामी परमेश्वर जस्तै छौँ र परमेश्वर जस्तै बोलौँ, अनि नतिजा पनि परमेश्वर जस्तै देख्छौँ हामी। यदि परमेश्वर जस्तै बोल्यौँ भने परमेश्वरको जस्तै नतिजा पाउँछौँ। यदि समस्या बोल्यौँ भने समस्याको जस्तै नतिजा पाउँछौँ। त्यस कारणले बोल्नु जरुरी छ। आमेन। सबैले भन्नुहोस्, बोल्नुहोस् है। मैले भने अब तपाईँको बोली चाहिँ तपाईँभित्र येशू हुनुहुन्छ भने यो तपाईँ बोलेको चाहिँ येशू बोले जस्तै शक्तिशाली भइहाल्छ, एकदमै शक्तिशाली छ। शक्तिशाली बोल्नुहोस्, के चाहियो बोल्नुहोस्, कहिलेकाहीँ थोकहरूलाई बोलाउनुहोस्। रोमी 4:17 चाहिँ बोलाउनुहोस्, आइज। आमेन। एकचोटि फेरि पल्टाउनुहोस् त, इजकिएल 37, सबैले भन्नुहोस् बोल। इजकिएल 37 सर पढौँ न 1 देखि 10 सम्म ल, यसरी राम्रो लाग्यो मलाई।
परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा लानुभयो, हाडै हाड भएको बेसीमा लानुभयो। उहाँले मलाई भन्नुभयो, तलमाथि लानुभयो। मैले बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। सबैले भन्नुहोस्, थुप्रै हाडहरू, थुप्रै समस्याहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए, अब होला अवस्थै थिएन। उहाँले मलाई भन्नुभयो, सोध्नुभयो, ए मानिसको छोरो, के हाडहरू जीवित हुन सक्छन्? मैले जवाब दिएँ, परमेश्वर यो त तपाईँ मात्रै जान्नुहुन्छ। 4 पद उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गर, हे सुकेका हाड हो, प्रभुको वचन सुन। ती हाडहरूलाई परमप्रभु परमेश्वरले भन्नुभयो, म तिमीहरूमा मासु हालिदिनेछु, सास हालिदिनेछु, जीवित हुनेछौ, नसा टाँसिदिनेछु, तिमीहरूमा मासु बढाइदिनेछु, छालाले ढाकिदिनेछु, तिमीहरू सास हालिदिनेछु, तिमीहरू जीवित हुनेछौ अनि म परमप्रभु हुँ भनी जान्नेछौ। यसैले उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमबाणी गरेँ। हे सुकेका हाडो वचन सुन, ए सुकेका हाडो वचन सुन, ए सुकेका ढुङ्गाहरू वचन सुन, ए भनेर ढुङ्गासँग बोल्ने, भित्तासँग बोल्ने, ए कीटाणु मेरो श्रीमतीमाथि बस्ने कीटाणु, अथवा ए रोग, ए कानको समस्या, ए आँखाको समस्या, ए ढाडको समस्या त सुन, ए नसा त सुन। इजकियल 37 को नसा होइन, तपाईँको शरीरको नसा सुन। ए फोक्सो त सुन, ए के अरे कलेजो त सुन, ए मुटु त सुन, ए अब त सुन, ए सुन, ए सुन। मैले हिजो पनि भन्दै थिएँ पास्टरलाई, कहिलेकाहीँ सोरुममा गएर ए कार त सुन, यता आउनु पर्दैन, तैँले लाज लाग्दैन, कहाँ जानुपर्ने कहाँ नजानुपर्ने, धर्मीलाई चिनिनस्। ए कार, अरू मान्छे पर चिया ल्याउनु गएको बेलामा नि कारसँग बोल, ए यता आइज भन्दा खर्च लाग्दैन, किन भनेको भन्दैन। कारसँग भन्दा अलि भन्छ, बढी भने पागल भन्ला। जसलाई पागल भन्दैन स्वर्गले तपाईँसँग यस्तो गर्दैन, किनभने स्वर्गका मान्छेले चाहिँ जिउँदासँग मात्रै बोल्छन्, के अरे पृथ्वीकाले जिउँदासँग जे देख्छन् त्यही बोल्छन्, दुख्यो दुख्यो आइया मसँग रोग छ भनेर बोल्छन्। तर स्वर्गकाले त्यसो बोल्दैन। स्वर्गकाले के बोल्छन्? नभएका थोकलाई भए झैँ बोल्छन् अनि थोकसँग बोल्न थाल्छन्। ए आइजा, तँलाई चढेर म सुसमाचारमा जान्छु, आइजा। जमिनसँग बोल्नुहोस् कहिले कहिले, यहाँ पास्टरहरू पनि हुनुहुन्छ, ए जमिन तँलाई म चर्च बनाउँछु, मेरो नाउँमा आइजा। है, त्यस्तो त होसियारलाई थाहा छ। होसियारी बोल्दा बोल्दा कति रोपनी ल्यायो भने 2 रोपनी 1 रोपनी। जमिनसँग बोलेको भए ए जमिन तँ आइज न मेरो नाउँमा भनेर होसियारीको नाम भन्दा भन्दा आफ्नो नाउँमा 2 रोपनी ल्याइसक्यो, चर्च बनाउनु लगाइसक्यो। बोल्न पर्छ, बोल्दै मरे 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 दुःख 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 आथा आथा अभाव छ, ऋण छ, रोग छ, सकियो सिद्धियो, मरे मरे मरे, मेरो छोरो कस्तो नराम्रो, मेरो बुढो कस्तो नराम्रो, मेरो बुढी कस्तो नराम्रो, घर कस्तो नराम्रो, छैन छैन छैन, गरिब गरिब गरिब। त्यसो भनेको अगमबाणी गर्दा त तपाईँ त्यस्तै हुन्छ। त्यस्तो नबोलौँ, बोलौँ। म येशूसँग बसेको छु, मसँग अधिकार छ, म सामान्य मान्छे होइन। येशू म भित्र हुनुहुन्छ, मद्वारा हिँड्नुहुन्छ, मद्वारा बोल्नुहुन्छ। येशू भएको भए जमिनसँग बोल्नुहुन्थ्यो, उहाँले रुखसँग बोल्नु। एक दिन रुखे, ए रुख हजुर भन्यो होला, त्यसले नि बोल्यो कि येशूले सुन्नु के छ, फलसल पाइँदैन, भोक लाग्यो त भने सिजन भएको छैन, सिजन मलाई फल तुरुन्तै चाहियो, सिजन छैन के प्रभु भनेर रुखले भन्यो। सिजन भएको थियो? थिएन। सिजन मलाई चाहिँ सिजन मतलब छैन, समय आओस् कि नआओस् नतिजा चाहिँ आउनु पऱ्यो भनेर येशूले। विश्वास चाहिँ सिजनभन्दा माथि जान्छ क्या। विश्वासले चाहिँ बे सिजनमा पनि खोज्छ उत्तर। येशूले फल खोज्नुभयो, सिजनै थिएन, बट तँबाट अब कसैले फल नखाओस्, आजबाट त्यो सिद्धियो भन्दाखेरि रुख निराश भएर 24 घन्टामा सुक्यो, जिरो पावर। येशू रुखसँग बोल्नुभयो, आँधी आयो, ए आँधी चुप लाग, शान्त हो, चुप लाग भन्दाखेरि सुनेछ, अच्छा आँधीले कुरो बुझेर फ्याट्टै शान्त, त्यो कहाँ गयो गयो। भनेपछि आँधीभित्र भूतहरू हुन्थे कि? आँधीभित्र भूत थियो या आँधी स्वयं आफै जिउँदो थियो? आउनु त आयो नि त। येशूको कुरो मानेर जान पनि गयो। यदि येशूको कुरो मान्छ भने येशू तपाईँभित्र हुनुहुन्छ भने तपाईँको कुरो पनि मान्नुपर्छ। अब त्यही येशूभित्र हुनुहुन्छ नि त, ल तपाईँले नटेर्ला, ल ठिक छ तैँले नटेर, मलाई नटेर, तर म भित्रको येशूलाई त टेर्न। त्यही येशूको नाउँमा, म भित्र भएका येशूको नाउँमा त भाग बोलौँ। अनि त जे भन्नु त्यो ऋणको पोको बनाए कहिलेकाहीँ चाहिँ है कहिलेकाहीँ चाहिँ बिल बढ्यो, ऋण बढ्यो, तिर्नु छ भने नि ए बिलसँग बोल्नु, राखा साखा ठा राठा ठा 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 यसको नाममा, म भित्र बसेको यसको नाममा फिट छिटो तिरिछ। बोलौँ है, बोलौँ। अप्ठ्यारो लाग्ला सुरु सुरुमा, बानी भयो भने पछि पछि सजिलै भइहाल्छ क्या, सजिलै भइहाल्छ। म त बोल्छु, सबैसँग बोल्छु।
डार्लिङलाई थाहा छ, बोल्छ, डार्लिङ पनि बोल्न थालिछ। पहिला होला र जस्तो लाग्छ। एकजना विश्वासीले भन्थ्यो क्या, पास्टर बढी हावा गफ गर्दो रहेछन् भने। हाम्रो पहिला मोटरसाइकल थियो, त्यति बेला भेटेको विश्वासी यहाँ आएर टक्क बस्ने, टक्क सुन्ने विश्वासका कुराहरू। मेरो त अब कार हुँदैछ, छिट्टै आउँदैछ, म त आएको मात्रै देख्दैछु भन्दा गफाडी त हो क्या मान्छे, गफ गर्ने बदन चाहिँ पाखै हो अरे क्या। गफ होइन, विश्वासले जे देख्न चाहन्छ त्यो भन्ने हो, भन्यो भने पब्लिकली भन्यो भने झन् राम्रो हुन्छ। फस्यो नि त बोली त फस्यो फस्यो, फसाउनुपर्छ बोलीलाई चाहिँ नि। सुन, त्यो बोलौँ, आमेन, बोलौँ। ठुलो चापी हो, भोटे चापी हो, सबै नखुलेका कुराहरू बोलीले खुल्छ, खुल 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 खुल्छ। एक दिन डार्लिङलाई जोक गरेको मैले, डार्लिङ भने हजुर, डार्लिङ होइन है डार्लिङ, म त ब्याङ्कको मान्छे जस्तो फोन गरेर हेलो जुनुजी बोल्नुभएको हो, यस जुनु बोल्यो होइन। उनले भने हो म जुनु बोल्दैछु, तपाईँको खातामा 5 लाख आएर बसेको छ, छिटो आएर लैजानु न, अनि सिग्नेचर गर्नुपर्ने हुन्छ, आउनुहोस् ब्याङ्कमा भनेर मैले प्र्याङ्क गरेर यहाँ अफिसको फोनबाट फोन हानिदिएँ। 5 लाख आयो, त्यत्तिकै बसिरहेछ, तपाईँ आएर लैजानुहोस्, तर एउटा सिग्नेचर गर्नुपर्छ है भनेर मैले फ्याट्टै प्र्याङ्क गरेर अलि भाषा चेन्ज गरेर जुनुजी तपाईँ छिटै आउनु पऱ्यो कहाँ भनेर भनेको। डार्लिङ त खुसीले घर नाच्न सुरु भयो होला क्या अब है। म यहाँ अफिसमा चाहिँ उनी घर चाहिँ ओ। त्यसपछि डार्लिङले मेरो फोनमा आयो, पर्सनल फोनमा आयो, छिटो आउनु, 5 लाख आएर बसेर चाहिँ छिटो निकाल्नुपर्छ। अघि त फोन हान्ने म यो के अरे, अनि फेरि डार्लिङले मैले भने ओहो हो र, त्यसो भए तिमी जाऊ, छिटो जाऊ, ल्याएर आऊ है, ल्याएर आऊ भने। अनि त्यसपछि के भयो, डार्लिङले होइन तपाईँ नआई त म जान्न, जाऊ के त्यस्तो पैसा, म टाढा छु अबेला चाहिँ यहाँ कहाँ आउनै पाउँदैन, है तेरिका तिमी छिटो जाऊ ल्याइहाल भने। तर म चाहिँ गइनँ, किनभने भन्ने मै हो नि त है, जाऊ जाऊ भने। तर यिनले भन्छन् फेरि कठोर भएर होइन तपाईँ नआइकन म कसरी 5 लाख बुझ्नु। अनि उनी फेरि धन्यवाद धन्यवाद, 5 लाख आइसकेको छ, ब्याङ्कको त विश्वास लाग्छ नि त। शङ्का गरे यसुको पो शङ्का लाग्दछ धेरैलाई, ब्याङ्कका मान्छेको त शङ्का लाग्दैन त, ब्याङ्कका मान्छेको त सबले विश्वास गर्छ। ब्याङ्कबाट फोन आओस् त म एनआइसी एसियाबाट अथवा ग्लोबल ब्याङ्कबाट अथवा बाट बोलेको हो, तपाईँको खातामा चाहिँ पैसै छैन हजुर भन्दा ए हो र हजुर, ल त नि हजुर, कहिलेकाहीँ चेक गर्छौँ नि, तपाईँ मेरोमा निकाल्न मिल्ने कति छ हजुर, यसो चेक दिन्छौँ, निकाल्न मिल्ने कति छ हजुर भन्दा चाहिँ तपाईँकोमा धेरै छैन, 3000 मात्रै छ भने चाहिँ होइन होला बढी हुनुपर्ने, त्यस्तो भन्दैनौँ, ट्याक्क विश्वास गरेर जे बोल्यो त्यही हो। 3 लाख हो भने नि भन्नु छैन, अब क्यार चाहिँ कुरै छैन, छैन भने चाहिँ छैन, विश्वास गर्छौँ नि त हामी। अनि लास्टमा चाहिँ अन्तमा तिनी आऊ कि आऊ भन्दा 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 4 बजिहाल्यो, अफिस टाइम बन्द, अब भोलि नै जाउँला भन्ने भयो। बेलुका घर गएर छिटो जानुपर्ने तिमीले आज यताउति गऱ्यौँ। लास्टमा चाहिँ यिनले मेरो अनुहारतिर हेरेर होइन यही मान्छे क्या हो अघि भन्यो, अघि फोन गर्ने मान्छे यही हो कि क्या हो है।
नम्बरमा अबन्डेन्ट हार्भेस्ट चर्च सेभ गर्नुभयो क्या, अनि त्यो मलाई शङ्का लाग्यो।
ए अनि मैले घर चाहिँ त्यो नम्बरमा चाहिँ हाम्रो नयाँमा अफिस ल्याएको, अनि नम्बर सेभ गरेँ मोबाइलमा। त्यतिखेर अबाउन्डेन्ट हार्भेस्ट चर्च भनेर चर्चको अफिस भनेर लेख्दाखेरि आज यहाँ बुढोले अफिसबाट पो फोन हानेर रहेछन्, ब्याङ्क भनेर त्यतिकै प्रेङ गरेर रहेछन् भनेर। तर 3 घन्टा चाहिँ उनले पाए चाहिँ ढुक्क 1% पनि शङ्का थिएन। 3 घन्टाको पिरियडमा उनी विश्वासमै थिइन्, जबसम्म उनले थाहा पाइनन् यो त चर्चको रहेछ भनेर, त्यसपछि शङ्का आयो फेरि। तर अघिको विश्वास ठुलो थियो, धन्यवाद धेरै दिइसकेकी थिइन्, स्वर्ग त्यो धन्यवाद जम्मा भइसकेको थियो। परमेश्वरलाई ल्याउन स्वर्गदूतले सुन्दा सुन्दा विश्वास गरेको मान्छे फेला पर्यो। जोक भयो भने जोक त उसले गरेको, उसले त विश्वास गर्यो नि त, उसले विश्वास गरेकाले धन्यवाद माथि पुगिसक्यो, ल तुरुन्तै देऊ भनेर स्वर्गदूत लागेर अनि त्यही हप्तामा ठ्याक्कै 7औँ दिनमा एकजनाले बिस्कुटभित्र 5 लाख रुपियाँ हालेर मलाई दिनुभएको रहेछ। मैले बिस्कुट भनेर फालेँ, लास्टमा भोलिपल्ट बच्चालाई चियासँग खुवाउनु पऱ्यो भने त 5 लाख रुपियाँ रहेछ क्या भित्र, ठ्याक्कै एक हप्तामा। फेरि मैले भनेको कति 5 लाख मागेको हो, फेरि मागेको मैले 5 लाख, ए 5 लाख आज लिन आउनु है भनेर। अनि बिस्कुटमा पनि फेरि 5 लाख रहेछ, फेरि त्यो जति मागेको ठ्याक्कै मिलेन त, मिलेन त बिस्कुटभित्र। अनि त्यो फेरि उनलाई पनि थाहा थियो, त्यो बिस्कुट चाहिँ 24 घन्टामा टेबलमै रह्यो, त्यो बिस्कुट 12 घन्टा चाहिँ 24 कति टेबलमै रह्यो, कसैले छोएन छ त्यो। भोलिपल्ट मै खोल्छु भनेर आफै खोल्दा त पैसो रहेछ। भन्न खोजेको कुरा विश्वासले बोल्दाखेरि नि हामी आत्मिक क्षेत्रमा पनि प्रभाव पर्छ। स्वर्गदूतले त्यो कुरालाई चाहिँ जोक गरेको मान्दैन। तपाईँ विश्वास गरेर फ्याटै भन्नुहोस् मेरो यो छ यो छ सब हुँदैछ है। पावल याङ्गिचो संसारको 12 लाख भएको विश्वासीले के गर्थे, मेरो त कुर्सी पनि छ, टेबल पनि छ, मेरो खाट छ, मेरो सबै छ भन्दाखेरि एल्डरहरू हेर्न आएछन्, कस्तो रहेछ जाउँ न हेरौँ भन्दाखेरि, ए मेरो त साइकल पनि छ अरे। होइन पास्टर बाबुको साइकल कहाँबाट आएछ हौ भनेर विश्वासीहरू घर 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 दौडेर आएर साइकल हेर्न आएर घर यसो कोठाभित्र हेरेर त केही पनि छैन, खाली मात्रै। पास्टर बाबु छ भनेको होइन अघि चर्चमा भन्दा छ भनेको। अनि उनीहरूले भन्छन् होइन यहाँ देखेनौ त, त्यो त गर्भमा छ। तिमी त्यो गर्भमा हुँदा तिम्रो बाउले पहिले देखाएको थिएन तिमीलाई? होइन देखाएको थिएन, सानो बच्चा थियो, जन्मिँदै होला आउँदै होला, छन त छ, गर्भमा छ, तिमीहरूले देख्दैन, मैले देखेँ, यहीँ राख्छु मैले त्यो यहीँ राख्छु, यहीँ भएको देख्दैछु, मेरो आँखाले यहाँ साइकल उभिएको देख्दैछु, तिम्रो आँखाले खाली भाँडो देख्दैछौ, मैले यहाँ खाट राखेको र त्यहाँ टेबल राखेको देख्दैछु, तिमीले खाली देख्दैछौ, अब म हेर्दै जानु भनेर। त्यसपछि उनले आफ्नो चर्च भरिएको देख्न थाले। उनले चाहिँ 2000बाट 5000 भरिएको, 5000बाट 10,000 गर्दा गर्दा 12 लाख विश्वासी पुर्याइसके। त्यसरी बोल्दा बोल्दा विश्वास गर्दा गर्दा विश्वास गरे हुँदो रहेछ त भनेर पावल यङ्गी चोक कोरियाको पास्टरले गरिसके। अहिले कोरियामा धेरैजना चाहिँ गरिबलाई पनि प्रार्थना गर्दा गर्दा कोरिया हेर्नुहोस् न, नेपालीहरू हामथाप छ कोरिया जानलाई। त्यो एकजना पास्टरको प्रार्थना र विश्वासले पुरै देशै उलटपुलट भएर पुरै त्यस्तो। तर ती पास्टरले पहिला पागल चाहिँ बोल्थे। आमेन। अब म पनि जुम्लाको मान्छे हो, यसरी यहाँ चाहिँ हामी यहाँनिर 2 रोपनी किन्न सक्ने, अरू वरपर डाँडामा हाम्रो 3 रोपनी छ, 7 रोपनी, अब तपाईँ अन्त वरपर किन्न सक्ने, लाखौँ लाख दिन सक्ने हामी कसरी हुन सक्छौँ? हाम्रो त्यही बोलीले त हो। नत्र यो मेरो खुबीले एकदम खतरा पढेको भएर पनि होइन, खतरा ह्यान्डसम भएर पनि होइन, है मेरो बाबुआमा खतरा भएर पनि होइन, यो चाहिँ केवल विश्वास भएर हो। आमेन। विश्वास भयो भने नि तपाईँको अनुहार कस्तो छ मतलब छैन, तपाईँको घर कस्तो छ, तपाईँको पढाइ कति छ, सर्टिफिकेट कस्तो छ, तपाईँको अनुहार कस्तो छ, बाउ कस्तो छ, छिमेकी कस्तो छ मतलब छैन। त हृदयमा विश्वास र मुखमा बोली कस्तो छ त्यो चाहिँ फरक पर्छ। आमेन। त्यस कारणले बोलौँ, असम्भव कुरा बोलौँ, धेरै मागौँ, परमेश्वरको लागि गरौँ, केही गरौँ, समय हुँदा नै गरौँ। आमेन।